म आज यहाँहरूलाई राज्मा खेती प्रबिधी सम्बन्धी जानकारी दिन गइरहेको छु र नमस्कार, म एक राजुली, कृषि विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। म कृषि प्रबिधी युट्युब च्यानल मार्फत यो राज्मा खेतीको बारेमा आज यहाँहरूलाई विस्तृतमा जानकारी दिन गइरहेको छु र राज्माको परिचयबाट म सुरु गर्न चाहन्छु र यो राज्मा खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यसको मलको कुराहरू, जलको कुराहरू सम्बन्धी पनि जानकारी दिनेछु र राज्मा लगाउने उपयुक्त समय, राज्माका जातहरू के के छन् र साथसाथै राज्मा को बजार कस्तो छ र राज्मा एक कट्ठामा राज्मा खेती गर्दा कति योबाट चाहिँ उत्पादन गर्न सकिन्छ र यसको लागत कति हुन्छ र आम्दानी कति हुन्छ भन्ने कुरा चाहिँ पनि जानकारी दिन गइरहेको छु। यो कृषि प्रबिधी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गर्नु होला। नमस्कार। अब राज्मा एउटा चाहिँ कोसे बाली हो र यसले वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्दैन। यसलाई चाहिँ अङ्ग्रेजीमा किडनी बिन भनेर भनिन्छ। यो एक प्रकारको सिमी प्रजातिको बाली हो र यसलाई तराईमा चाहिँ हिउँदे सिजनमा र पहाड र मध्य पहाडमा चाहिँ वर्षे सिजनको रूपमा चाहिँ यसलाई खेती गर्न सकिन्छ। यसको खेतीबाट चाहिँ राम्रो आम्दानी गर्न सकिने एउटा कोसे बाली, एउटा दलहन बाली, महत्त्वपूर्ण बाली भएको हुनाले यसलाई बजारमा सजिलैसँग बिक्री गर्न सकिने उच्च मूल्यको बालीको रूपमा, नगदी बालीको रूपमा पनि लिइन्छ। त्यस कारणले चाहिँ एक कट्ठा जमिनमा राज्मा खेती गर्दाखेरि चाहिँ लगभग 50 देखि चाहिँ 70 केजीसम्मको हाराहारीमा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ र नेपालमा थुप्रै राज्माका जातहरू विकास गरिएका छन्, जसमा चाहिँ यो PDR 14, यो छिर्के बिर्के राज्मा भनेर चाहिँ PDR 14 यो एकदमै प्रख्यात जात छ। त्यसै गरी कर्णाली 1, कर्णाली 2, कर्णाली 3, त्यसै गरी जुम्ली सिमी भनेर चाहिँ हेटौडे सिमी, थुप्रै सिमीका जातहरू रहेका छन्। त्यसले गर्दा चाहिँ अहिले यो राज्मा खेती तराई सिजनमा गर्ने उपयुक्त सिजन भनेको असोज महिनाको 15 देखि लिएर कार्तिक महिनाको पहिलो हप्ता एकदमै राम्रो मानिन्छ र प्रायःजसो राज्मालाई धान काटिसकेपछि र साथसाथै मकै निकालिसकेपछि लगाउने चलन छ। अब राज्मा खेतीका लागि जमिनको तयारी गर्नुपर्दा धान लगाएको जमिनलाई राम्रोसँग एकपटक गहिरो तरिकाले हाइरोले जोत्नुपर्छ। त्यसपछि आएर चाहिँ दुई पटक जोतिसकेपछि रोटा लगाउनुपर्छ र यहाँहरूले राज्मा लगाउनुभन्दा एक हप्ता 10 दिन अगाडि कम्पोस्ट राख्नुपर्ने हुन्छ, 8 देखि 10 टन कम्पोस्ट। त्यसै गरी चाहिँ रासायनिक मलमा जानुहुन्छ भने DAP प्रति कट्ठा 2.5 केजी र पोटास प्रति कट्ठा चाहिँ 1.5 देखि 2 केजी प्रयोग गर्न सक्नुहुन्छ भने युरिया सुरुमा बेसल डोजको रूपमा चाहिँ 1-1.5 केजी प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मजाले तिनवटै मलहरू मिक्स गरेर चाहिँ अन्तिम जोताइको बेला चाहिँ माटोमा छरेर यसलाई चाहिँ पुरिदिनु पर्ने हुन्छ। र साथसाथै राज्माको लागि एकदमै दुमट खालको माटो राम्रो हुन्छ, तर सबै किसिमको माटोमा खेती गर्न सकिन्छ। 4.5 देखि लिएर चाहिँ 6.5 pH मान भएको माटोमा सजिलै खेती गर्न सकिन्छ। पानी नजम्ने जमिनमा चाहिँ एकदमै राम्रो हुन्छ। माटो चाहिँ धेरै सुक्खा पनि होइन, धेरै ओसिलो पनि होइन, ठिक्कको माटोमा चाहिँ यसलाई खेती गर्न सकिन्छ। माटो बुरबुराउँदो हुनुपर्छ, माटो खुकुलो हुनुपर्छ र माटोमा विभिन्न खालको चाहिँ पोषक तत्त्वहरू, प्राङ्गारिक पदार्थ भएको माटोलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ र साथसाथै त्यसपछि तपाईँहरूले बिउ उपचार गरेर लगाउनु पर्ने हुन्छ। राज्मा लगाउनका लागि चाहिँ यहाँहरूले एउटा कोदालोको सहायताले, डोरीको सहायताले करिब लाइनदेखि लाइनको र बोटदेखि बोटको दूरी मिलाउनु पर्ने हुन्छ। लाइनदेखि लाइनको दूरी तपाईँले चाहिँ 45 देखि 50 सेन्टिमिटरको फरकमा लगाउन सकिन्छ भने बोटदेखि बोटको दूरी चाहिँ 15 देखि 20 सेन्टिमिटरको फरकमा चाहिँ हामीले राज्मा लगाउनुपर्छ। सुरुमा लगाउँदाखेरि हामीले अलि बाक्लै लगाउनुपर्छ, करिब 4-5 सेन्टिमिटर गहिराइमा बिउलाई लगाउनु पर्ने हुन्छ। बिउ लगाउनुभन्दा पहिला चाहिँ बिउको स्तर हेरेर बिउलाई चाहिँ यदि बिग्रिएका फुटेका दानाहरूलाई निकालेर यहाँहरूले चाहिँ बिउ ओसिएको हुनसक्छ, यसलाई चाहिँ लगाउनुभन्दा 2-4 घन्टा घाममा सुकाएर त्यसपछि आएर चाहिँ त्यस्तो बिउलाई परीक्षण गरेर लगाउनुभन्दा एक हप्ता अगाडि राज्मालाई चाहिँ 10 दाना चाहिँ माटो पुरिदिँदाखेरि चाहिँ त्यो एक हप्ता 10 दिनमा चाहिँ राज्मा निसिन्छ। निसिसकेपछि कति उमार शक्ति छ त्यो परीक्षण गरेर मात्रै यहाँहरूले लगाउनु पर्ने हुन्छ, नत्र धोका हुनसक्छ। यसरी चाहिँ राज्मा लगाउने र राज्मा लगाउनुभन्दा अगाडि तपाईँले कम्पोस्ट मल प्रयोग गर्दाखेरि यो ट्राइकोडर्मा प्रयोग गर्न सक्नुहुन्छ। यो ढुसीको कारणले पछि तपाईँको जरा कुहिने, डाँठ कुहिने समस्याहरू आउने, ओइलाउने समस्याहरू चाहिँ हुन्छ। ट्राइकोडर्माको प्रयोग गर्नुभयो भने माटोमा ट्राइकोडर्मा एउटा एक प्रकारको ढुसी भएको हुनाले यो फाइदाजनक ढुसीले चाहिँ बेफाइदाजनक रोग लगाउने ढुसीहरूलाई चाहिँ यसले नष्ट गर्छ। त्यस कारणले चाहिँ ट्राइकोडर्मा एकदमै राम्रो मानिन्छ।
राज्मा लगाएको करिब करिब एक हप्तामा चाहिँ राज्मा उम्रिन्छ र राज्मा उम्रिसकेपछि हामीले करिब करिब राज्मा 4 पाते भइसकेपछि हामीले चाहिँ त्यति बेला यसलाई हल्का सानो उकेर ड्याङ दिनुपर्ने हुन्छ र कुलेसो काटेर चाहिँ हामीले करिब करिब राज्मा 3 हप्ता पुगिसकेपछि कुलेसो काट्छौँ र काटिसकेपछि यो अवस्थामा चाहिँ झारहरूलाई चाहिँ निर्मूल गर्छौँ र झारहरूलाई चाहिँ मोथा झारहरू चाहिँ आउँछ। त्यसै गरी चाहिँ यसमा कतै कतै तपाईँको बेथे झारहरू पनि आउँछ, क्वाइँ झारहरू पनि आउँछ। ती झारहरूलाई तपाईँले गोडमेल गरेर राम्रोसँग चाहिँ हटाउनु पर्ने हुन्छ। र करिब करिब राज्मा 1 महिनाको भएको बेला हामीले यसलाई पहिलो टप ड्रेसिङको रूपमा युरिया दिन सक्छौँ र युरिया चाहिँ प्रति कट्ठा 1.5 देखि 2 केजीको चाहिँ दरले चाहिँ हामी दिनुपर्ने हुन्छ। र त्यसपछि आएर चाहिँ हामीले उकाएर लगाउँछौँ। राजमाको बिउको दरको कुरा गर्नुहुन्छ भने 1 हेक्टरको लागि चाहिँ 60 देखि 70 देखि 80 केजी लाग्ने भएको हुनाले 2 देखि 2.5 केजीसम्म चाहिँ प्रति कट्ठा लाग्छ। र यहाँहरूले चाहिँ राज्मा लगाइसकेपछि यसरी चाहिँ 25-26 दिनको अवस्थामा यो अवस्थामा राज्मा चाहिँ छपाते अवस्थामा पुग्छ, 4 छपाते अवस्थामा पुग्छ र यति बेला चाहिँ तपाईँहरूले गोडमेल गरेर चाहिँ यसलाई उकाएर दिनुपर्ने हुन्छ। र माटोको अवस्था र हावापानी त्यहाँको चाहिँ अवस्था, कुहिरो के कस्तो छ त्यो अवस्था हेरेर चाहिँ यहाँहरूले मोटर बोरिङ अथवा चाहिँ स्प्रिङ्कलर सिँचाइबाट पनि यसलाई चाहिँ सिँचाइ दिन सकिन्छ भिरालो जमिनमा भने यसलाई चाहिँ कुलेसो काटेर हल्का कुलेसोमा चाहिँ सिँचाइ दिनुपर्ने हुन्छ। आधाभन्दा थोरै ड्याङ भिज्ने गरी चाहिँ पानी दिनुपर्ने हुन्छ। ड्याङको लगभग 3 भाग पानी पुगिसकेको बेला यताबाट पानी बन्द गरिदिनु पर्ने हुन्छ। धेरै पानी रुचाउँदैन यो कोसेबालीले, यसले वायुमण्डलले नाइट्रोजन फिक्सेसन गर्दैन। र यो अवस्था भनेको करिब करिब 35 7 हप्ता पुगिसकेपछि फुलहरू चाहिँ ल्याउन थाल्छ, फुलका कोपिलाहरू आउन थाल्छ। यो अवस्थामा चाहिँ किराहरूको पनि लुपर जस्ता विभिन्न खालका चाहिँ पात बेरुवा किराहरू पनि देखिन सक्छ, कतै कतै यसमा एफिड पनि देखिन सक्छ। त्यो अवस्थामा तपाईँहरूले यदि त्यो किराहरू छ भने उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा किरा नियन्त्रण गर्नका लागि सामान्यतया साइपरमेथ्रिन, क्लोरपाइरिफस जस्ता विषादी प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै राज्मा फुलिसकेपछि लगभग 45 दिन, 40-45 दिनदेखि सुरु गरेर 65-70 दिनसम्म फुलिसक्छ र त्यस कारणले चाहिँ राज्मा चाहिँ प्रायः जसो चम्किलो घाम लगभग 15 देखि 21 डिग्री सेल्सियस तापक्रम भएको बेलामा राज्मा फुल्यो भने र यसको कोसा चाहिँ राम्रो लाग्छ। र राजमाको लागि चाहिँ 15 देखि 25 डिग्री सेल्सियस तापक्रम चाहिँ एकदमै राम्रो मानिन्छ र कुहिरो नलाग्ने, पारिलो घाम लाग्ने र तुसारो कम पर्ने राज्मा खेतीको लागि राम्रो हुन्छ। यदि कुहिरो लाग्न थाल्यो तराईमा चाहिँ पुसपछि कुहिरो लाग्ने, ढुई लाग्न थाल्यो भने यो राज्मा फुल फुल्दा फुल्दै चाहिँ फ्रुट ड्रप हुने। त्यस कारणले चाहिँ हामीले जति सकिन्छ असोज महिनाको 15 पछि हामीले राज्मा लगाउनु पर्ने हुन्छ। यसरी राज्मा फुल फुलिसकेपछि राजमालाई चाहिँ एकचोटि हामीले चाहिँ फेरि माटोको अवस्था हेरेर हल्का सिँचाइ दिन सक्छौँ, तर यो कोसेबालीले धेरै पानी रुचाउँदैन। करिब करिब राज्मा चाहिँ तपाईँको 100 दिन कटिसकेपछि पहेँलोपना आउन थाल्छ र राज्मा छिप्पिन थाल्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूले पाकेका कोसाहरूलाई बिउको लागि हो भने परिपक्व हुन दिनुपर्ने हुन्छ र त्यसलाई टिपेर तलका कोसाहरू चाहिँ टिप्नुपर्ने हुन्छ। जुन सुरुमा फलेका कोसाहरू चाहिँ एकदम पोटिला पुष्ट दानाहरू हुन्छन्, तिनलाई चाहिँ हामीले टिप्नुपर्ने हुन्छ र पछि बिस्तारै माथिका कोसाहरू चाहिँ अलि साना दाना, अलि चिम्सा दानाहरू चाहिँ हुने भएको हुनाले यो अवस्थाको चाहिँ राजमाहरूलाई चाहिँ टिपेर तपाईँहरूले पछि दाइँ गर्न सक्नुहुन्छ र दाइँ गरिसकेपछि योबाट निस्केकोलाई चाहिँ खैनमा प्रयोग गर्न सक्नुहुन्छ। यसरी ग्रेड गरेर राम्रो गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ विभिन्न खालको सिमीहरू पनि लगाउन सक्नुहुन्छ हिउँदे सिजनमा। यस्तो खालको चाहिँ किरमिरे बटैको अन्डा जस्तो चाहिँ सिमी एकदमै राम्रो मानिन्छ र लहरामा जान्छ र यसरी राज्मा, सिमी जस्ता चिजहरू चाहिँ हिउँदे बालीको रूपमा लगाउन सक्नुहुन्छ। र यहाँहरूले चाहिँ अब यी राज्मा जब तपाईँको 85 देखि 90 दिन 90% चाहिँ बालीहरू पाक्छ, त्यसपछि तपाईँ राज्मा चाहिँ टिप्न लायक हुन्छ। र राज्मा टिपिसकेपछि तपाईँहरूले चाहिँ यसमा ड्याङमा हल्का सिँचाइ गरिदिनु भयो भने र त्यसपछि राज्मा निकाल्ने बित्तिकै तपाईँले बसन्ते मकै लगाउन सक्नुहुन्छ तराईमा। यसरी राज्मा खेती गर्दाखेरि एक कट्ठामा लगभग 2 किलो बिउ चाहिन्छ भने 3 किलो डिएपी, 2.5 देखि 3 किलो डिएपी, करिब 1.5 देखि 2 केजी चाहिँ पोटास र 2-2.5 केजी चाहिँ तपाईँको युरिया चाहिन्छ भने कम्पोस्ट चाहिँ 8-10 टन चाहिन्छ। यसले नाइट्रोजन फिक्सेसन नगर्ने बाली भएको हुनाले यो राज्मा तयार भइसकेपछि हामीलाई यसलाई तलैबाट काट्न पनि सक्छौँ हँसियाको सहायताले र त्यसपछि यसलाई घाममा सुकाएर 2-3 घाम सुकाइसकेपछि यसलाई दाइँ गर्न सक्छौँ पशु चौपायाले र लौरोले पनि हल्का सुकेको राज्मालाई चाहिँ माथिबाट चाहिँ झाँड्दाखेरि यो मजाले दानाहरू चाहिँ निस्किन्छ। निस्किसकेपछि यसरी राज्मा तयार गर्न सकिन्छ। एक कट्ठामा करिब करिब राज्मा चाहिँ लगाउनका लागि 2000 रुपियाँ खर्च हुन्छ भने एक कट्ठामा चाहिँ हामीले 50 देखि 70 केजी चाहिँ राज्मा उत्पादन गर्न सक्छौँ। यदि हामीले चाहिँ खैनको लागि पनि हामीले 150 रुपियाँ केजीको दरले बेच्न सक्यौँ भने 7,500को योबाट चाहिँ प्रतिफल लिन्छ। 2500 हामी खर्च गर्छौँ भनेपछि करिब करिब हामीलाई 5000 फाइदा हुन्छ। अनि बिउको रूपमा चाहिँ यो 300 रुपियाँ केजीमा होलसेलमा जान्छ। एग्रोभेट व्यवसायहरूले यसलाई धेरै मन पराउनुहुन्छ। यहाँहरूले चाहिँ बिउको रूपमा यसरी गर्न सकिन्छ। राज्मा खेती एउटा एकदमै राम्रो बिहे पूजा पार्टीदेखि लिएर पोषणको हिसाबले महत्त्वपूर्ण बाली भएको हुनाले यो तराई सिजनमा चाहिँ राज्मा लगाएर अहिले सिजन भएको हुनाले यही कुरा।